Welcome back, म देवेन्द्र शेखर गुप्ता, तिमीहरूको अप्सनल म्याथ ट्युटर। र अहिले हामी क्लास 8 र 10 को मेनली बिएलईलाई फोकस र हाम्रो एसईलाई फोकस गरेर क्वेसन ब्याङ्कको चाहिँ क्वेसन ब्याङ्क पनि हाम्रो रिड मोर पब्लिकेसन र अस्मिता पब्लिकेसनको चाहिँ फोकस गरेर यो सेट पुरै कम्प्लिट गर्ने हामीले हरेक दिन चाहिँ सेटकै क्वेसनहरू कम्प्लिट गरेर चाहिँ हामी युट्युब च्यानलमा दिइरहेको छौँ। र त्यही अन्तर्गत अब हामी आज चाहिँ क्लास 8को चाहिँ हाम्रो limit and continuity भनेर च्याप्टर छ। तर अहिले लिमिट मात्रै हाम्रो के भन्छन् बिएलई मात्रै सोधिन्छ। ओके, त्यसैले कन्टिन्युटीको बारेमा चाहिँ अहिले हामी पढ्दैनौँ, लिमिटको बारेमा मात्रै पढ्छौँ। र लिमिट भनेपछि सिम्पली हाम्रो लिमिटलाई डिनोट गर्ने भनेपछि के हुन्छ, लिमिट यसरी डिनोट गर्छ। र अर्को हाम्रो मेन कुरा चाहिँ के हुन्छ, यसलाई चाहिँ लिमिट भनेपछि यो के भन्छ एक्स टेन्स टु ए भन्दाखेरि यसलाई चाहिँ हामीले लेख्ने भनेको यसलाई पढ्दाखेरि चाहिँ कसरी पढ्ने, एक्स टेन्स टु ए भनेर पढिन्छ। र नर्मली म्याथमेटिकल हाम्रो वर्डमा लेख्दाखेरि यसलाई के भन्ने, x approaches to ए। यो भनेको के भन्छ लिमिट भनेपछि अब यहाँनिर हाम्रो एक्स भनेको हाम्रो ए चाहिँ एक्ज्याक्टली हुँदैन, जस्ट के भन्छ एक्स चाहिँ हाम्रो एसँग एप्रोच हुनसक्छ, ए भन्दा हाम्रो ग्रेटर पनि हुनसक्छ, अर्को ए भन्दा लेस पनि हुनसक्छ। जस्तो एउटा मैले यहाँनिर भने कि एक्स टेन्स टु 2 भनेपछि यो एक्सको भ्यालु एक्ज्याक्टली 2 चाहिँ होइन भनेपछि यहाँ के हुनसक्छ कि एक्सको भ्यालु आइदर 1.9999999 सम्म हुनसक्छ, 2 पनि होइन। अर्को के हुनसक्छ, एक्सको भ्यालु अर 2.0000001 चाहिँ हुनसक्छ, तर एक्ज्याक्टली एक्सको भ्यालु चाहिँ 2 हुँदैन। त्यसैले के भन्छ लिमिट एक्स टेन्स टु चाहिँ पढिन्छ। भनेपछि यो चाहिँ एक्स चाहिँ यति हाम्रो हुन गइराखेको छ, त्योभन्दा अलिकति कमै हो या बढी नै हो। त्यो पछि कन्टिन्युटी पढ्दाखेरि लिमिटहरू पढ्दाखेरि चाहिँ के पढ्छौँ, एक्स माइनस भन्दाखेरि चाहिँ यो हाम्रो 2 भन्दा लेस र अर्को एक्स प्लस भन्दाखेरि के हुन्छ 2 भन्दा अलिकति बढी, अलिकति बढी मात्रै, 2 पनि होइन, 2 भन्दा पनि बढी पनि होइन, जस्ट अलिकति बढी भनेर एक्स प्लस भनेर पढ्छौँ। ओके, अब यही भयो हाम्रो क्वेसन। मेनली चाहिँ दुईवटा टाइपको क्वेसन रहेछ। र यो हाम्रो एउटा जुन यो भने नि यो एक्स टेन्स टु एलाई चाहिँ कसरी वर्डमा लेख्ने भने चाहिँ एक्स एप्रोचेस टु ए, र यदि हाम्रो यही एक्स के भन्छ x approaches to -2 दिइरहेको छ भने यसलाई हाम्रो म्याथमेटिकल एक्सप्रेसनमा लेख्दाखेरि के भने एक्स टेन्स टु के भन्ने -2 चाहिँ हुन्छ। र यही भनेको हाम्रो 1 मार्क्स क्वेसनहरूमा चाहिँ सोध्ने भनेको यति हो 1 मार्क्स क्वेसनमा। ओके, पहिला हेर त यहाँ क्वेसनहरू हाम्रो सेटमा दिएको क्वेसनहरू चाहिँ के के छ। एक्स एप्रोचेस टु 3लाई कसरी लेख्ने, एक्स एप्रोचेस टु 3 भनेको एक्स टेन्स टु 3 भयो, यसरी लेख्ने। अर्को एक्स एप्रोचेस टु -5 भनेपछि x tends to -5, x tends to यो 2 भनेको के हो, एक्स एप्रोचेस टु 2 भनेपछि यसलाई के लेख्ने, एक्स एप्रोचेस टु 2 लेख्न पाइयो। फेरि हाम्रो के छ, एक्स टेन्स टु -1 भनेपछि एक्स एप्रोचेस टु -1 लेखियो। एक्स एप्रोचेस टु 2 भनेको एक्स टेन्स टु 2 भयो। फेरि एक्स एप्रोचेस टु -4 भनेको x tends to -4, similarly x tends to 6 भनेको एक्स एप्रोचेस टु 6, यस्तै हाम्रो एक्स एप्रोचेस टु -7। अब यहाँनिर अर्को कुरा के आउँछ हाम्रो, यो एक्स टेन्स टु 5को पहिला गरिहालौँ, यो कुरा इलेक्सन भन्छु ल। अर्को एक्स टेन्स टु 5 भनेको एक्स एप्रोचेस टु -5 भयो, सक्यो यति यसमा। अब अर्को कुरा के भन्छ हाम्रो, यदि y is equals to fx छ भनेपछि त्यति बेला चाहिँ हाम्रो इनपुट त थाहा छ, यो फङ्सनल भ्यालु पढेको होला। त्यति बेला चाहिँ यो एक्स भनेको हाम्रो के हुन्छ, इनपुट हुन्छ, र यो वाइलाई या टोटल हाम्रो एफएक्सलाई चाहिँ के भन्ने हामीले आउटपुट भनेर भन्ने हो। र क्वेसन यही हाम्रो यो क्वेसनमा के सोधिरहेछ, what are x and fx called in y is equals to fx। X र एफएक्सलाई चाहिँ वाइ is equals to एफएक्समा के भनिन्छ भनेर। एक्स भनेको त हाम्रो इनपुट भइहाल्यो र एफएक्स भनेको के भइहाल्यो, आउटपुट भइहाल्यो, यति भन्ने हो है। अर्को अब सबभन्दा मेन टपिक, मेन कुरा, अब यसमा चाहिँ हाम्रो सोध्ने कुरा एउटा के हुन्छ, दुईवटा टाइपको हाम्रो यो लिमिट एक्स टेन्स टु जुन हाम्रो ए र यहाँनिर क्वेसन कुनै दिन्छ x square minus a square by के दिन्छ एक्स माइनस ए, यस्तो क्वेसन दिन्छ। या अर्को क्वेसन के दिन्छ हाम्रो limit x tends to a नै x square plus a square नै बाई एक्स प्लस ए, यस्तो दुईवटा टाइपको क्वेसन आउँछ। र दुईवटा टाइपको क्वेसन भनेपछि यसमा के हुन्छ, एउटा चाहिँ फर्स्ट क्वेसन टाइप हाम्रो टाइप फर्स्टमा चाहिँ कस्तो हुन्छ कि लिमिटमा directly we can directly We can के भन्छ पुट the value. एउटा चाहिँ के गर्न सकिन्छ, डाइरेक्टली पुट the value. हामीले डाइरेक्टली पुट गरिसकेपछि हाम्रो एन्सर आउँछ र लिमिट हटाइदिने त्यति बेला। जस्तै यस्तो टाइपको क्वेसनहरू, यसमा चाहिँ के भन्छ, limit x tends to a भनेपछि के छ, x square plus a square by x plus a भनेपछि एक्सलाई हामीले एले रिप्लेस गरेर भने चाहिँ ए स्क्वायर प्लस कति भयो, a square divide by a plus a। यो भनेको हाम्रो two a square by two a, two र टू काटिन्छ, ए स्क्वायरबाट एउटा ए काट्यो भने कति remaining, a is the answer. Okay, यति नै हुन्छ। यसमा चाहिँ के भन्छ, यहाँनिर हामीले लिमिट भनेपछि एक्सको ठाउँमा ए चाहिँ युज गऱ्यौँ र यहाँबाट हामीले लिमिट चाहिँ हटाउने। अर्को टाइपको क्वेसन के आउँछ कि हाम्रो फर्स्टमा के गर्ने, first of all factorize the given expression, factorize the given expression, then only use the के भन्छ लिमिट अर भ्याल्यु। यसमा चाहिँ के हुन्छ, जस्तै यो टाइप क्वेसनहरू, यो भने चाहिँ यसमा के छ हाम्रो limit x tends to a र x square minus a square divide by x minus a हुँदाखेरि यति बेला चाहिँ के हुन्छ हाम्रो, यो चाहिँ हाम्रो ल ए को भ्यालु राख त, यो भनेको कति हुन्छ, a square minus a square by a minus a। यो भनेको हाम्रो कति भयो, a square minus a square भनेको 0 बाई 0। र जति बेला यो 0 बाई 0 फर्म आउँछ नि, यसलाई चाहिँ हाम्रो के भनिन्छ, इनडिटर्मिनेन्ट फर्म चाहिँ भनिन्छ। के भनिन्छ यसलाई, इनडिटर्मिनेन्ट फर्म भनिन्छ। र यो इनडिटर्मिनेन्ट फर्म बेला चाहिँ हाम्रो पहिला के गर्ने, फ्याक्टराइज गर्ने, त्यसपछि हामीले वानली चाहिँ भ्यालु युज गर्न पाइयो। अब फ्याक्टराइज भने चाहिँ हेर, limit x tends to a र यो x square minus a square भनेपछि एउटा फर्मुला आउँछ हाम्रो x square minus a square, या सिम्पली हाम्रो ए स्क्वायरमा जाऊँ त, okay. A square minus b square हुँदाखेरि फर्मुला के हुन्छ हाम्रो, a plus b into a minus बीको formula हुन्छ। यति फर्मुला युज गर्दाखेरि अब यहीँ हेर त, यो भनेको कति हुन्छ, एक्स प्लस ए र एक्स माइनस ए, र हाम्रो डिनोमिनेटरमा कति छ, एक्स माइनस ए। यो फ्याक्टराइज गरिसकेपछि यो हाम्रो काटिन्छ र रिमेनिङ हेर त अब limit x tends to a remaining कति, एक्स प्लस ए। अब चाहिँ हामीले लिमिट युज गर्न सक्यौँ, एक्सको ठाउँमा ए युज गर्दाखेरि ए प्लस ए कति भयो हाम्रो टु ए चाहिँ यति चाहिँ एन्सर भयो। अनि जति बेला चाहिँ 0 बाई 0 फर्म आउँछ त्यसलाई या त्यसलाई के भने हामीले इन्डिटर्मिनेन्ट फर्म आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ हामीले फ्याक्टराइज गर्नुपर्छ सबभन्दा सुरुमा, त्यसपछि लिमिट र या भ्याल्यु चाहिँ युज गर्ने। ओके, ल अब यही क्वेसनहरू हेरौँ। यसमा हाम्रो ग्रुप सीमा चाहिँ यो चाहिँ प्रायः हाम्रो 4 मार्क्स क्वेसनमा सोधिन्छ र त्यो सोधिँदाखेरि अब हेर यसको क्वेसन हाम्रो ल यो क्वेसनहरू हेर त हाम्रो ग्रुप अब अर्को ग्रुपमा सोध्ने क्वेसनहरू, अर्को ग्रुपमा सोध्ने यो भनेको चाहिँ हाम्रो 4 मार्क्समा सोध्ने क्वेसन। यही हाम्रो डाइरेक्ट भ्याल्यु युज गर्ने कि हाम्रो फ्याक्टराइज गरेर भ्याल्यु युज गर्ने। जस्तो 1 को हाम्रो हेर यही एमा चाहिँ के भन्छ, limit x tends to 2 अनि के छ x square minus 4 by x minus 2। यति बेला त एक्सको भ्याल्यु 2 राख्दाखेरि के हो, 4 minus 4 by 2 minus 2, यो भनेको कति आयो 0 बाई 0 फर्म। यति आउँदाखेरि पहिला के गर्नु पऱ्यो, हामीले फ्याक्टराइज गर्नु पऱ्यो। Limit x tends to 2, यो फ्याक्टराइज भनेपछि के हुन्छ, एक्स स्क्वायर प्रोसेसमा जाने, okay, x square minus 2 square भयो बाई एक्स माइनस 2। यो फ्याक्टराइज गर्दाखेरि limit x tends to 2 भयो, यो भनेको एक्स प्लस 2 र x minus 2 divide by x minus 2, यो हाम्रो काटिन्छ। त्यसपछि अब चाहिँ हामीले हेर limit x tends to 2 remaining कति भयो एक्स प्लस 2। यति बेला चाहिँ अब भ्याल्यु युज गर्न पाइयो भनेपछि कति 2 प्लस 2 भनेको हाम्रो 4 चाहिँ एन्सर हुन गयो। ओके, अब बी नम्बर हेर यसको क्वेसन, बी नम्बरमा के छ, limit x tends to 6 र हाम्रो के छ x plus 2 divide by x square minus 4। अब यति बेला चाहिँ डाइरेक्ट हाम्रो हेर त नर्मली युज गर्दाखेरि 6 प्लस 2 भनेको 8 आउँछ, डिभाइड बाई 6को स्क्वायर भनेको कति, 6को स्क्वायर भनेको 36 माइनस 4 भनेपछि यो 8 बाई हाम्रो कति आयो 32 आउँछ। र यो भनेको 0 बाई 0 फर्म आयो भने डाइरेक्ट भ्याल्यु युज गरिदिने। यो भनेर त यो लिमिट हटाइदिउँ, लिमिट डाइरेक्ट हटाउँ भनेपछि भ्याल्यु युज गर्ने 6 प्लस 2 डिभाइड बाई कति भयो 6 square minus 4 that equals to 8 by 36 minus 4 भनेको 8 बाई 32 र यो भनेको 1 बाई 4 चाहिँ एन्सर आयो। ओके, र एन्सर पनि हाम्रो के छ 1 बाई 4 नै छ। अब अर्को हेर सी नम्बरमा, सी नम्बरमा फेरि हेर हाम्रो कति छ एक्स स्क्वायर माइनस 9 छ भने सीमा सबभन्दा सुरुमा के गर्नु पर्यो फ्याक्टराइज। र यहीँनिर हेर हामीले 3 माइनस 3 युज गर्दाखेरि माइनस 3को स्क्वायर कति भयो हाम्रो माइनस 3को स्क्वायर 9 नै भयो, माइनस 9 डिभाइड बाई यहाँ -3 युज गर्दाखेरि फेरि -3 यो कति भयो? 0 बाई -6। यो त सिम्पली हाम्रो कति आउँछ? 0 नै। यति बेला चाहिँ हामीले फ्याक्टराइज नगर्दा नि हुन्छ। ओके, या फ्याक्टराइज नै गऱ्यो भने ल फ्याक्टराइज नै गरौँ। फ्याक्टराइज गर्दा नि यसमा हाम्रो आउँछ भनेपछि x square minus 9 divide by कति? X minus 3। यो चाहिँ डाइरेक्ट भ्यालु युज गर्दा नि भयो, यसमा चाहिँ दुइटै आउँछ। भनेपछि ल -3 को स्क्वायर माइनस 9 अर्को -3 -3 भनेपछि 9 माइनस 9 डिभाइड बाई कति भयो? -6, that equals to 0 by -6 भनेको 0 एन्सर। अर्को हाम्रो फ्याक्टराइज गरेर नै ट्राई गरौँ। Limit x tends to -3, त्यति बेला x square minus 9 divide by कति? X minus 3। यो फ्याक्टराइज गर्दाखेरि limit x tends to -3, यो अब हाम्रो फ्याक्टराइज भनेपछि कति? एक्स प्लस 3 र एक्स माइनस 3 चाहिँ आउँछ, डिभाइड बाई एक्स माइनस 3। यो र यो काटिन्छ, अब remaining x tends to -3 र बाँकी एक्स प्लस 3। अब लिमिट युज गर्दा -3 प्लस 3 भनेको कति? 0 चाहिँ आउन पायो है। 0 बाई 0 चाहिँ आउन पाएन, 0 चाहिँ एन्सर आउन पायो। ओके, ल एफ नम्बर हेर्दाखेरि हामीले सी नम्बर गरौँ। ओके, डी नम्बर हेर्दा डी नम्बरमा हामीले के गर्ने? डाइरेक्ट भ्यालु चाहिँ युज गर्दा भयो। डी नम्बरमा हाम्रो डाइरेक्ट भ्यालु युज गर्दाखेरि हेर त यसमा कति आउँछ? एक्सको ठाउँमा -4 राख, -3 डिभाइड बाई -4को स्क्वायर भनेपछि 16 माइनस 9, यो भनेको कति आउँछ हाम्रो? -7 divide by 7, that equals to -1। सक्यो, यति नै एन्सर। ओके, यसलाई मैले अलिक तल सारेँ ल। अब हेर अर्को हाम्रो ई नम्बरको क्वेसन। ई नम्बर क्वेसन के छ? Limit x tends to -4 x square plus x minus 2 divide by x plus 2। यति बेला पनि हाम्रो डाइरेक्ट भ्यालु युज गरिदिने भनेको कति हुन्छ? -4को स्क्वायर प्लस ब्राकेटमा -4 minus 2 divide by -4 plus 2। ल यति अब युज गरेर त यो भनेको हाम्रो -4को स्क्वायर भनेको 16, यो -4 minus 2 divide by -2 आउँछ। भनेपछि 16 माइनस 4 भनेको -12, 12 माइनस 2 भनेको कति? 10 बाई -2। यो भनेको कति आउँछ? -5 चाहिँ एन्सर भयो। ओके, यति नै एन्सर सक्यो। अर्को एफ नम्बर क्वेसन। एफ नम्बरमा पनि के गर्ने? डाइरेक्ट लिमिट युज गर्दाखेरि सकिन्छ। एक्स टेन्स टु कति छ? -3 x minus 3 by x plus 2। यो युज गर्दाखेरि त एक्सको ठाउँ कति? -3 minus 3 divide by -3 plus 2, माथि कति? -6 divide by -1, minus minus काटेर कति? 6 मात्र एन्सर सक्यो। ओके, अब लास्ट दुईवटा क्वेसनमा अब हाम्रो जी नम्बर हेरेर क्वेसन के छ? Limit x tends to -1 x square minus 1, अर्को छ x square minus 4 divide by x plus 1 र एक्स प्लस 2 छ। यति हुँदाखेरि अब हेर त यो हाम्रो -1को स्क्वायर भनेको 1, -1 भनेपछि कति? 0 आउँछ। यो टोटल भनेपछि 0, फेरि यो कति आउँछ? 0 बाई हाम्रो 0, तल एक्सको भ्यालु -1 राख्दाखेरि 0 बाई 0 फर्म आयो भने पहिला के गर्ने? फ्याक्टराइज। ल फ्याक्टराइज गरौँ पहिला। एक्स टेन्स टु -1, यो भनेको एक्स प्लस 1 र एक्स माइनस 1 र यो भनेको एक्स प्लस 2 र एक्स माइनस 2 होल डिभाइडेड फेरि एक्स प्लस 1 र रिमेनिङ कति? X plus 2। अब के के काटिन्छ? X plus 1, x plus 1, x plus 2 र एक्स प्लस 2 काट्यो। अब के गर्न पायो हाम्रो लिमिट रिमेनिङ लेख पहिला x tends to -1 x minus 1 र एक्स माइनस 2। अब के गर? लिमिट युज गर। लिमिट युज गर्दाखेरि -1 -1 र ब्राकेटमा -1 -2, यो भनेको bracket -2 bracket -3, minus minus भनेको प्लस आउँछ, 2 3 जा 6 will be the answer. ल अब एउटा लास्ट क्वेसन छ, अनि त्यसपछि हाम्रो यसको सेट लिएर भने हामीले क्वेसन चाहिँ लिएर नेक्स्ट हाम्रो भिडियोमा चाहिँ आउनेछौँ। ओके, ल यसको लास्ट क्वेसन एच नम्बर हेर त। एच नम्बरमा हाम्रो क्वेसन के छ? Limit x tends to half, अर्को x square plus 5 by x plus 1 by 2। यति हुँदाखेरि लिमिट युज गर्दा यसमा त डाइरेक्ट 1 बाई 2को whole square plus 5 divide by 1 by 2 plus 1 by 2, यो भनेको 1 by 4 plus 5 whole divided by यो भनेको कति आउँछ? एलसिएम गर्दाखेरि 2 बाई 2 भनेपछि यो 1 आयो र रिमेनिङ यहाँ एलसिएम लिँदाखेरि 1 plus 20 divide by 4 by यो भनेको 1, that equals to 21 by 4 will be the answer. Okay, ल यति नै हो। अरू भिडियोहरूको लागि चाहिँ तिमीहरूले के गर्छ, युट्युब च्यानलमा पनि म्यासेजहरू चाहिँ गर्न सकिन्छ।
र हाम्रो पर्सनली पनि त्यहाँ कन्ट्याक्ट नम्बरहरू छोडिएको छ र हाम्रो इन्फिनिटी एकाडेमी नामकै फेसबुक पेज छ, त्यहाँ पनि म्यासेज गर्दा हुन्छ। Do contact and subscribe for more updates. Okay, thank you.